नमस्कार। केही समय पहिला म आफैले लेखेको एउटा कथा थियो, अधुरा सपनाहरु, जसले धेरैभन्दा धेरै पत्रपत्रिकाहरूमा स्थान पनि पाएको थियो र केही मेरा शुभचिन्तक साथीहरूले यसलाई वाचन गरी युट्युबमा राख्नको लागि सल्लाह सुझाव पनि दिनुभएको थियो। आज त्यो तपाईहरूको चाहनालाई मेरो आफ्नै आवाजमा पूर्णता दिँदैछु। राम्रो नराम्रो जे लाग्छ कमेन्ट गर्नुहोला। यस कथाको शीर्षक छ अधुरा सपनाहरु। अधुरा रहेका सपनाहरू नै जिन्दगीमा अलि बढी अविस्मरणीय हुने भएर होला त्यस्तै सपनाहरूको त्यान्द्रोमा अडिनेहरूका जीवन पुरै सफलताको पछाडि पनि उति उत्साहित नहुने गर्दछन्। त्यो जीवन बाँच्नेहरूमध्ये पनि सायदै कसैले बाँचे होला मैले जस्तो जीवन। हुन त सबै मान्छेका सबै सपनाहरू कहाँ पुरा हुन्छन् र? मुहानबाट पलाएको सबै पानी सागरमा पुग्दैन, फुल्नको लागि फक्रिएका सबै कपिलाहरू फुल बन्दैनन्, तैपनि यात्रा त सबैको गन्तव्यमा पुग्ने नै हुन्छ। साहित्यको क्षेत्रबाट जिन्दगीमा दुनियाँको सामु आफूलाई नयाँ ढङ्गबाट चिनाउनु पर्छ भन्ने मेरो सपना थियो। कोसिस र आशा चुलिँदै गए पनि मेरो सपनाले मलाई तिरस्कार गर्दै गयो। हुन त मैले जति साहित्यलाई नजिक राखेँ, दूरीविहीन स्थानमा राख्यो मलाई साहित्यले। त्यसैले त मैले यत्रो सपना देख्ने सामर्थ्य राखेको थिएँ। दिन सधैँ आफ्नो हुँदैन र मेरो लागि पनि त्यो दिन आफ्नो हुन सकेन। यात्राको सिलसिला थियो बुटोलदेखि काठमाडौँ। आफ्नै काम कर्तव्य र जिम्मेवारीहरू पूरा गर्न हिँडिरहेका म जस्तै अरू 3-4 दर्जन मानिसहरूको एक बथानलाई गुडाउँदै थियो म चढेको बसले। तर सम्बन्धित ठाउँमा पुग्न त्यो असफल भयो, साथमा हामीहरू पनि। धेरैले त्यो दुर्घटनामा आफ्नो जीवनमाथि पूर्णविराम लगाए, कसैले आफ्नो नातेदार गुमाए, कसैले आफूलाई गुमाए। धन्य भन्नु राम्रै होला, मैले आफूलाई गुमाउनु परेन, तर बाँकी रहेका कुराहरू पनि केही थिएनन्। मरेको भए सायद एउटै घाटमा अरू थप दुई चिता जलिरहेको हुन्थ्यो। संजोग बाँचिएछ। एउटै अस्पतालको एउटै कोठा, तर ओल्लो पल्लो सैया। पीडा असाध्यै भएर होला कानै फुट्लाकी झैँ गरी चिच्याएर रुन्थी त्यो केटी। मैले त्यहीँ देखेको थिएँ त्यसलाई पहिलो पटक। उसलाई पनि खोजी गर्न कोही आएका थिएनन् र मेरा त कोही थिए भने आउँथे होला, थिएनन्, आएनन्। दुवै बिरामी, त्यो पनि निकै गम्भीर प्रकृतिका अनि कुरुवा पनि। आमा मरेपछि बाबुले छोरीलाई काठमाडौँ लैजाँदै गरेको थियो रे, तर बाबु त्यही दुर्घटनामा मरेको खबर उसले र मैले सँगै सुनेको। निकै लामो समयसम्म त्यही दिनरात बित्यो हाम्रो। झन्डै 2 महिनापछि ऊ डिस्चार्ज भई, तर म त्यो अवस्थामा थिइनँ। काम नलाग्ने भइसकेका मेरा दुवै हात र एउटा खुट्टा मद्वारा अलग पारिदिएका थिए डाक्टरहरूले। अन्य भित्री मर्मको कारणले पनि मैले थप अरू 3 महिना अस्पतालमै बिताउनु पर्यो। त्यो बीचमा ऊ मलाई पटक पटक आएर रेखदेख गर्ने गर्थे। पढे लेखेकी भएर पनि त्यति व्यवहारिक लाग्दैन थियो। अलिक हाउडे पाराकी थिए ऊ। बाबु पनि मरेपछि कोही थिएनन् उसका, त्यसैले हामी सँगै नै बस्यौँ। उसले मेरो हातको सिन्दुर नपैरे पनि, विवाहको माला नलगाए पनि जुनीभरिको लागि जीवन सङ्गिनी दरिएकी थिए मेरी। हामीमा निश्चल र निष्कलङ्कित माया बस्यो, एकअर्कामा समर्पित। मेरो त सपना थियो एउटा राम्रो लेखक बन्ने। त्यो सपना त त्यही दुर्घटनाले मबाट खसिदिइहाल्यो। सृजनशील क्षमता जति भए पनि कापीका पान्नाहरूमा पाण्डुलिपि बन्न मबाट असम्भव भयो। तथापि फेरि सुरु भयो मेरो कृतिको लेखनी उनीद्वारा। हामी वैधानिक रूपमै एकअर्काको भइसकेका थियौँ। कुन चाहिँ आमा बुवालाई रहर हुन्न र आफ्नो सन्तानको, तर त्यो कुरा मबाट सम्भव थिएन। किन? त्यो मेरो फरक कथा छ। जे होस्, म आफू बुबा बन्न सक्दिनथेँ। यो कुरामा उनको पनि सहमति भयो। त्यसैले हामीले अनाथालयबाट एउटा धर्मपुत्र या पुत्री अँगाल्ने निश्चय गर्यौँ। एक दिन हामी अनाथालय पुग्यौँ। ग्राहकले सामान किन्न गए जस्तै बच्चाहरूको हुलबाट एउटा नानी लिएर फर्क्यौँ। बिचरा जन्म कसले दियो, कसले यहाँ लिएर छोडिदियो। फेरि हामी उठाएर लैजाँदैछौँ। हरे, मानिसका कस्ता कस्ता जिन्दगीका रूपहरू। उसलाई हामीले दिने मायाले आफूलाई गोठालो जस्तो कहिले अनुभूति गर्न नपरोस्, यही चाहना थियो उनको, मेरो पनि।
हामीमा हराएका खुसीका तरङ्गहरू पुनः फर्किन थाले। मैले छोरीबाट धेरै ठुलो सपना राखेँ। उनलाई त्यो ठाउँमा सबैले काली भनेर बोलाउने रहेछन्, तर मैले आफैले नाम फेरेर सिर्जना राखिदिएँ। मेरो साहित्यको लागि आफ्नो औकात अनुसार एउटा सामान्य स्कुलमा भर्ना पनि गरिदिएँ। योभन्दा धेरै पहिलेबाट मेरो श्रीमतीले एउटा एनजिओमा काम गर्थे। पढे लेखेकी भएर होला उसलाई त्यो संस्थाले अमेरिकामा हुन लागेको एउटा सम्मेलनको लागि लैजाने निदो गरेछ। ओहो, त्यो त बडो खुसीको कुरा थियो हाम्रो लागि। बढीमा एक महिना लाग्छ भनिएको थियो, तर आज वर्षौं बिते ऊ फर्केकी छैन। त्यो संस्थाले सम्मेलन सकिएपछि भागेर अमेरिकामै बसेकी छन् भन्छ। दायाँ बायाँ बुझ्दा कुनै सुईको चलेको छैन। ऊ त्यस्तै थिएन, तर यस्तो कसरी भयो? म अहिले पनि उसको बाटोमा आँखा ओछ्याउँदै दिन काटिरहेको छु। ऊ अमेरिकिएपछि मेरो लेखनीले फेरि सुस्तायो। अब मेरो भरोसा त्यही छोरीमा केन्द्रीकृत भयो। मेरो गतिरोध साहित्यिक गाडीको चालक बनोस् मेरो छोरी। कापीमाथि निदाएको कलमलाई हिँड्न सिकाओस् उसले। म उसबाट डाक्टर पाइलट बनोस् भन्ने सपना कहिले राखिनँ। छोरीले मेरो सपनामाथि आफ्नो सपना पनि समर्पित गर्दै थिए। ऊ आफैले पनि कविता तथा बालकथाहरू लेख्ने अनि भन्ने गर्थे। कहिलेकाहीँ मैले भन्ने गर्थेँ, उसले लेख्ने गर्थे र मलाई पनि बामे सार्थे। कहिलेकाहीँ भन्ने गर्थे, बाबा अब म तपाईँको सपना पुरा गर्न सक्छु। म मेरी छोरीप्रति माया बनेर छताछुल्ल हुन्थेँ, खुसीले बेहोस बन्थेँ। अचानक मेरो खुसीको पहाडमा पहिरो आयो। एकाएक छोरी बिरामी बनी। मैले मेरो आफ्नो मुटुको टुक्रालाई छातीमा च्यापेर धित मरुन्जेल रोएँ। अब मेरो छोरी यो संसारमा केही दिनको पाहुना मात्र हो। यो फैसला भइसक्यो। अब यसलाई रद्द गर्ने कुनै निकाय छैन। मैले लाखौं खर्चिए पनि अब मेरो छोरीलाई केही समय मात्र मेरो न्यानो काखमा राख्न पाउने अधिकार छ। त्यसपछि त ऊ यो संसार छोडेर सुटुक्क कतै जाँदै थिए। डाक्टरले भन्यो, उसको दुवै मृगौलाले काम गर्न छोडेको छ र अन्तिम अवस्थामा छ, अब केही गर्न मिल्दैन। मैले डाक्टरसँग बिलौना गरेँ, दैवसँग प्रार्थना गरेँ, बरु मलाई उसको रोग सारिदे। बिचरी उसलाई किन यत्रो सजाए, जसलाई त मर्दैछस् भन्दा मर्ने भनेको के हो बाबा, के हो मर्ने भनेको? उसले पटक पटक मलाई यही सोधेर घचघचाइरहन्छ। त्यसैलाई यस्तो सजाय किन, जसलाई यो संसार नचिन्दै लैजानु थियो भने यो संसारमा देखाउन किन लिएको? आखिर यो अत्याचार कसले गरिरहेको छ? रोग लागेपछि उपचार त गर्न पाउनु पर्यो नि, लाखौं खर्चियौं, मान्छे त बच्नु पर्यो नि। तर आफै कराएँ, आफै सुने। बरु म रोइरहँदा त्यही छोरीले भन्थे, बाबा किन रुनु भएको? मेरो काम छोरीले गरिन भनेर हो? सरी बाबा, नरुनु न, म लेखिहाल्छु नि। बिचरा मलाई पो सम्झाउँथे उसले। मैले भन्थेँ, छोरी अब तिमी तिम्रो बाबालाई छोडेर ओ माथि जुन मामाकोमा जाँदैछौ, त्यसैले तिमीले बाबाको कथा लेख्न सक्दिनौ छोरी। उसले अबोध भाषामा भन्थे, नाइ बाबा, म मामाकोमा जान्न, म मेरै बाबाकोमा बस्छु। म उसको बोलीले यसरी भत्किन्थेँ कि अब पुनर्निर्माण हुन सक्दैन मेरो हृदय। एक दिन अमेरिका गएकी श्रीमती फर्किरे भन्ने खबर पाएँ। कता कता खुसीले पछ्याएको भान भयो। ऊ आफै आउले भन्ने कुरा भुलेर म आफै लिन गएँ। देखेँ, चिने, बोलाएँ, तर उसले सुनेन। मान्छे त उही हो, तर सबै कुरा बुझ्दा उसले त अर्कैसँग बिहे गरिछ। दुखी हुनुपर्ने सबै सिमाना सकियो मेरो। तैपनि म उसको नजिक पुगेर छोरीको बारेमा भने, ऊ बिरामी छ, र ऊ अब मर्दैछ। तर कति सजिलोसँग जवाफ आयो, को छोरी? त्यो अनाथालयबाट लिएकी केटी? के भयो त मरेर? मेरो छोरो जन्मिँदैछ। बढेको पेट देखाउँदै उसले यसै भनी। म के भनौँ, के बोलौँ, मनमा नै मर्ने गरी गाली गरेँ अनि फर्केँ। कल्पना गरेर सिर्जना गर्ने मान्छेको आफ्नै एउटा कथा बनेको थियो। त्यसैले आफ्नै कथाले भरेर एउटा लघु उपन्यास भन्न थालेँ। छोरीले लेख्न थाली। लेख्दा लेख्दै कुनै बेला छोरीले आफ्नो साससँगै सदा सदाको लागि कलम पनि रोकिदिन्छे र त्यो मेरो अन्तिम सपना त्यो पनि अधुरै रहन्छ, त्यो त निश्चित थियो। तैपनि मैले भन्न थालेँ, छोरीले लेख्न थाली। मलाई थाहा थियो यो उपन्यास पुरा अवश्य हुँदैन। छोरीले सोधी, बाबा उपन्यासको नाम के हो? मैले भने, अधुरा सपनाहरू।